पर्थ्यो नि है। अब उहाँलाई धकेलौँ भन्दाखेरि मेरो हातमा खाने
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने ओख्लेलाई अपरिचित मान्छे यानि कि ओख्लेले नचिनेको छोरी मान्छेले लडाउँदाखेरि ओख्लेले हेरे हेरे गरेका छन् साथीहरू। र भने सुकुमायाले धकेल्नु पर्दैन भन्दाखेरि साथीहरू, मेरो हातमा आइसक्रिम थियो, त्यसैले नै धकेलिँदैन भनेर भनेका छन् भने साथीहरू, आखिरमा अब के हुन्छ त साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनुहोला।
कुरा थियो, अब उहाँलाई धकेल्दाखेरि त्यो खानेकुरा छोड्नु पर्थ्यो। अनि यो खानेकुरा पग्लिएर मेरो हातबाट जाला जस्तै भएको थियो। अनि त्यो हतार हतार खाएर धकेल्छु भनेर खाँदै थिएँ, अनि तपाईँले झासु मारेर उहाँलाई उठाइहाल्नु भयो है। अब अघि पनि मैले खान नजानेर त्यसरी खानेकुरा खेलाएको, अनि अहिले पनि यसरी खेलाएको है। अब यो त भयो भने त अन्नले सराप हो त। अब केही गरी अन्नले सराप हो भने त मैले पहिलाकै जस्तो दुःख पाइहाल्छु नि। बल्ल बल्ल तपाईँसँग बेर सुख पाएँ, अनि फेरि म पहिलाका जस्तै गरी रात दिन दुनियाँको मेलापात गरेर बस्छु त। त्यही भएर अन्नले नसरापोस् भनेर मैले केही पनि नछोडिकन सबै खाएको श्रीमतीज्यू। अब मबाट गल्ती भए भए माफ गर्नु श्रीमतीज्यू।
ल ल भयो, तपाईँ पनि कस्तो। हेर्ने अझ अनि तिमी चाहिँ के भएको? पसिनाबाट यति पनि गरेर पुन्टी लाएर बसेको
साथीहरू, पक्कै पनि पहिले नै सम्झाइसकेको थिएँ सुकुमायाले। अब भने पक्कै पनि सुकुमायाको कुरो त्यो बेला एकदमै सही थियो। सुकुमायाको कुरो नपत्याउने यिनै दिदी थिइन् साथीहरू, तर आज भने आफ्नो ज्यान जोगाउँदै भागिरहेका छन्। तर पनि साथीहरू, अब के भन्छन् त सत्य तथ्य कुराहरू के हुन्छ त एकैछिन सुनौ।
थियो। अहिले त दौडिँदै दौडिँदै त यता पनि यस्तो चोटै चोट, त्यतातिर चोटै चोट, के अरे चिङ्ग्रिङ्ग परेर दौडिँदै दौडिँदै मेरो छोरासँग पत्राङ्गै ठोक्यो त के भयो?
सुकुमाया, मबाट ठुलो गल्ती भयो। मैले त्यो डाइरेक्टर र प्रड्युसरलाई विश्वास गरेर धेरै ठुलो गल्ती गरेँ। तिनीहरूले त मलाई हिरोनी बनाइन्छु भनेर आश मात्रै देखाएका रहेछन्। अनि म पनि हिरोनी बन्न पाउँछु भनेर तिनीहरूले जहाँ भने त्यही गएँ, जे भने त्यही माने। तर तिनीहरूले त पछि मेरो पछाडि।
साथीहरू, वास्तवमा भने प्रोड्युसरहरूको नियत भने एकदमै खराब थियो साथीहरू। किनभने साथीहरू, यहाँनिर भने फिल्म बनाउने एउटा बहाना मात्रै जस्तो थियो। तैपनि त साथीहरू, अब भने कतै राम्रो हुन्छ कि भनेर सुकुमाया पनि आएका थिए। तर सुकुमायाले सबै कुरा थाहा पाइसकेका थिए नियत यिनीहरूको खराब छ भनेर। तर पनि साथीहरू, वास्तवमा भन्नुपर्दा अब भने सुकुमायाले के गर्छन् त, उनीहरूलाई कतै सबक सिकाउँछन् कि सिकाउँदैनन् त साथीहरू, हेरौँ एकैछिन।
ओ डाइरेक्टर पासा, तेरे बा, यो फिल्म बनाउने चक्करमा त धेरै नै दुःख भयो, धेरै नै दुःख भयो बाबा, यो दुःख जुल डर आठौँ दुःख यनाए, यस्तो दुःख गर्दा गर्दै पनि बाबा बा सुख शान्ति चाहिँ भएन। तेरिका अब त्यो
साथीहरू, पक्कै पनि यहाँनिर भने प्रोड्युसरको छेउमा भने पक्कै पनि सुकुमाया आउँछन् कि उपस्थित हुन्छन् कि भनेर हामीले अलिकति बुझ्न सकिन्छ साथीहरू। र सुकुमाया यहाँनिर आइपुग्यो भने के हुन्छ त साथीहरू, यिनीहरू दुईजनाको हालत। पक्कै पनि साथीहरू, तिनजना केटीहरूलाई त बचाएका थिए सुकुमायाले, तर एकजना केटीलाई भने त्यत्रो भन्दा पनि नमानिसकेपछि साथीहरू, आखिरमा भने प्रोड्युसरहरूले उनीहरूलाई उसलाई जबरजस्ती नै गर्न खोजिरहेको रहेछन्। हेरौँ एकैछिन साथीहरू।
हिरोइन छ नि, त्यो हिरोइन भनेर खेल्न आउने, फिल्म खेल्न आउने हिरोइन, अरे अब हामीले भनेको कुरा त सबै मान्छु भन्यो फिल्म खेल्नुको लागि है, तर त्यसलाई फिल्म खेलाएर चाहिँ मेरो विचारमा फिल्म चाहिँ सुपर डुपर चाहिँ हुँदैन जस्तो लाग्यो मलाई त। अब हिरोइन भनेको त एकदम राम्री चिटिक्क परेको पो हुनुपर्छ त। तेरिका छुया हो छुया हो त, मैले त बुझ्नै सकेन बाबा। छुया। अब त्यस्तो हिरोइनले फिल्म खेलेर फिल्म हिट हुन्छ त?
अनि बुढा अघि आउने बेलामा म तँलाई हिरोइन बनाउँछु भनेर ल्याएको होइन, अहिले आएर यस्तो कुरा गर्नुहुन्छ? फेरि हाम्रो फिल्म चल्छ क्या? फिल्म चल्ने भनेको कथाले हो। हाम्रो फिल्म कथा एकदम राम्रो छ, चल्छ क्या चल्छ, नआत्तिनुहोस् न।
साथीहरू, यहाँ भने दुईजनालाई पनि धेरै तनाव नै भइसकेको छ साथीहरू। आखिरमा भने लगानी हाल्ने मान्छे भने पैसा भने अब सकिन लागिसकेको छ। यता प्रोड्युसर भने साथीहरू अझै पनि झुटो आश देखाउन छाडेका छैनन्। अब हुन्छ चाहिँ के त साथीहरू, हेरौँ एकैछिन।
मलाई त विश्वास लागेन बा, छप्टिया विश्वास लाग्यो मलाई त एक थोपै विश्वास लागेन क्या। अब त्यो कथा मात्र राम्रो भएर हुन्छ भने अरे शिव, अब त्यो कथामा खेल्ने फिल्ममा खेल्ने मान्छे पनि त राम्रो हुनु पर्यो नि। अब पछि त्यो छ नि, त्यो दर्शकहरूले चाहिँ फिल्म हेर्दाखेरि उहु कथा चाहिँ क्या फर्स्ट क्लास क्या राम्रो भन्छ, अनि हिरोइन चाहिँ झुर भनेपछि के गर्ने ल भन त का ढासा। त्यही भएकोले डाइरेक्टर साहब छ नि, राम्री हिरोइन एकजना चाहिँ खोज के खोज तेरिका। हामीले त छ नि यस्तो केटी खोज्नुपर्छ कि छ नि,
साथीहरू, यहाँ फिल्म बनाउने निर्माता प्रोड्युसरहरू भने कस्तो खालको कस्तो खालको नियतको हुन्छन्, कस्तो खालको चाहिँ हुँदो रहेछन् भनेर हामीले टेलिसिरियल मार्फतबाट हामीले बुझ्न सकिन्छ, सोच्न सकिन्छ भने साथीहरू, अब भने अहिलेको जमानामा भने फिल्म खेल्न त्यति सजिलो रहेको छैन साथीहरू। र भने अब यता भने हिरोइनहरू खोजिरहेका छन्, तर सुकुमाया जस्तै हिरोइनी पाउँदा पनि आखिर सुकुमायालाई किन लिएनन् त? पक्का पनि साथीहरू केही हुन्छ साथीहरू, हेरौँ एकैछिन अन्तिमसम्म।
अनुहार पनि राम्रो भएको, जिउ पनि स्लिम भएको, जे भन्यो त्यही मान्ने त्यस्तो खालको केटी खोज्नु पर्छ के खमटु कस्तो कुरा नबुझे।
तपाईँ पनि के के भन्नुहुन्छ, के के भन्नुहुन्छ। अब सबै जानेको केटीले हामीले भने कहाँ मान्छ? अब अलिअलि राम्री एक्टिङ नजान्नेले पो हामीले भनेको मान्छ। अब मानेन भने पनि तिम्रो यो मिलेन, यसरी गर उसरी गर भनेपछि हामीले भने अनुसार उसले गर्छ है। अब सबै आउनेले त हामीले भनेको कहाँ मान्छ र? हामीलाई त धेरै धेरै न गाह्रो हुन्छ नि। त्यसैले हामीले हाम्रो इच्छा पुरा गर्नको लागि भए पनि त्यो राम्री केटी, धेरै राम्रो एक्टिङ गर्ने केटी खोज्नुहुन्न क्या? तपाईँ कुरै बुझ्नुहुन्न।
ल छुखा छुखा के हो के हो बा, कस्तो
साथीहरू, अब प्रोड्युसरहरू भने चाहिँ अब भने जस्तो हिरोइनी नपाएर एकदमै तनावमा परिसकेका छन्। तर भने सुकुमाया त्यति धेरै राम्रो अभिनय गर्ने त्यस्तो हिरोइनलाई निकालिसकेका छन् साथीहरू, अडिसनमा पास गराएनन्। अब भने पक्कै पनि प्रोड्युसरहरूलाई चाहिँ दशा लाग्नेछ भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। हेरौँ एकैछिन फेरि।
डाइरेक्टरको सङ्गतमा पर्यो बाबा। म त फिल्म बनाउनु अगाडि चाहिँ हरेक दिन नयाँ केटीहरूसँग घुम्न पाइन्छ, केटीहरूलाई घुमाउन पाइन्छ भन्यो भयो। सुराई सुराई गारे शिव सुरावा।